ल भाइले मिठो त्यो हुन्छ।
एक जुई ल्याउनु पऱ्यो जस्तो लाग्यो। यहाँ खाना मलाई गर्न गाह्रो। घर खानै पाउँदिनँ यार यहाँ। भोक त सबैलाई मुजीलाई लाग्यो तर त्यो काट्ने भात लाउने
खानामा चाहिँ खने जर्मिनुपर्छ क्या।
त्यो लाया झन् पहिला सक्क खान्छ। अगाडि खावा लागि। भतिज गर्थ्यो कि त भन्ने खाएको यहाँ। झोल।
त्यो भात पुग्दैन यार।
तिन मुनाइले हुन्छ।
हँ?
यस्तो हुन्छ तरिका केटाहरू। त्यो मेरो बिउ बिजनहरूले बिउ बिजन यहाँ त बुझ्यो।
बना बना म कलेजो खालु। साह्रै मिस्टेक त्यो यार त्यही मुझे जाँडो छ यार। यो सुकिसकेको माललाई गिलो बनाइदिएछ। उता त पिँढी छुटेर बासन भएछ।
अहिले आलु मेट्यो।
गर्नु लाग्छ भातले।
अनि
शीत लाग्न आएको छ, शीत लाग्ने हो पाँच जान्छ।
गएको छु।
बच्चा बच्ची पनि के थाहा पनि छ कि। त्यो नाले।
यो दाउरा ल्यायो यार।
मेरो मर्सु पुग्यो।
म बार्केलो होइन नि भित्र
मासु
कुन गाभा भन्ने।
यहाँभन्दा खतम।
दिन्छ त हुन्छ र।
छैन।
धेरैवटा गाविस बाँकी हुनु नै।
के?
झ्याप्लो मासु नखाया।
9 महिना पुग्यो, 50,000 मन
तिमीले पानी ल्यान्थ्यौ पिने। बल्ल भाइले गाभा चुन गरिरहेको छ आज भन्दा। बेल त अँ होइन, त्यो गाभा चबा चबाइदिन्थ्यो। जुम्ला आलु होइन। होइन? त्यो भने।
नकाटे टाउको त झुलो हाल्नु भइरहेको हुन्छ क्या गर्नु कटुनु। खुट्टाले म सोचाउँला टाउको नकाट्लाई होइन? के थाहा पाउँछ त? टाउको पनि थाहा ल न।
होइन।
उल्टा उल्टा नफर्किने चाल्छ न त्यो कुइयाको त। हाम्रो कुरा बिर्सेँ म भने।
जाल्लो लस्कर रत्न। फेरि त्यो त मङ्गेर पिट्टीको।
पिरिहाल्यो।
यो नास्ता आइटम हजुरलाई।
नास्ता आइटम।
आइटम।
यो आइटम त यहाँ कुट्नु भयो नि त भने त्यो कुट्नु भयो।
त्यो मैले जसले मेरो नाम सरकारले दिएको रातमा नाम लेख्न हात कमाउँछ भने त्यस्तो कमजोर मान्छेमा आफू लडेर के फाइदा भनेर मात्रै।